हेलो सबैजना नमस्ते, म आरसी। मैले आज भन्न खोजेको के भन्दाखेरि आज नेप्से घट्यो भनेर चाहिँ मान्छेले सेलिङ प्रेसर पनि आइरहेको देखिरहेको थिएँ होइन। आज खासमा चाहिँ यो कस्तो भइरहेछ भनेपछि तपाईँहरूले यसो एउटा कुरा ख्याल गर्नुभएको छ भने चाहिँ अब हेर्नु न, अनि यहाँनिर तिनवटा क्यान्डल बन्यो, एउटा पोजिटिभ बन्यो, फेरि नेगेटिभ, फेरि पोजिटिभ बन्यो, माथि गयो होइन। फेरि यहाँनिर दुईवटा बन्यो, यहाँनिर फेरि त्यो तिनवटा बन्यो, एउटा के अरे लास्टमा चाहिँ अर्को दिन चाहिँ पोजिटिभ भएर फेरि माथि गएको छ होइन। त्यस्तै यहाँनिर पनि हेर्नु त फेरि पनि तिनवटा बनेर चाहिँ माथि नै गएको छ। अब यहाँनिर पनि अब हिजो बढेको थियो, आज घट्यो, भोलि फेरि भोलि होइन पर्सि सन्डे फेरि यस्तो माथि जाँदैन भन्ने छैन होइन। यो चाहिँ निर्धक्कले रूपमा हेरे पनि हुन्छ। अर्को कुरा भनेको मैले चाहिँ यहाँनिर भन्न खोजेको चाहिँ एउटा यहाँनिर यस्तो देखिरहेको छ कि अब तपाईँहरू फेरि के अब आफ्नो तरिकाले गर्ने हो गर्नु चाहिँ, तर मैले देखेको चाहिँ हेर्नुहुन्छ भने मैले यस्तो पनि देखिला देखिला जस्तो छ कि लास्ट सिनेरीमा लास्टमा चाहिँ बढ्न चाहिँ बढेको छ होइन। तर हेर्नु त यहाँनिर टक्कै एम प्याटर्न बनाएर फर्के जस्तो देखिरहेको छ नि होइन। तर एउटा कुरा यहाँनिर कस्तो देखिरहेछ भने चाहिँ नर्मल हेर्दा एम प्याटर्न बनाएर फर्किन लागे जस्तो बजारलाई यहाँनिर मैले चाहिँ कस्तो देखेँ भनेपछि यहाँनिर हेर्नु त लास्ट टाइम यसलाई सपोर्ट बनाएर चाहिँ यो हाम्रो यो अस्तिको दिनलाई सपोर्ट बनाएर चाहिँ यो चाहिँ अगाडि यहाँनिर सपोर्ट बनायो, अनि यसलाई चाहिँ यहाँनिर पनि सपोर्ट जस्तै तिनवटा क्यान्डलको यसलाई बनाएर लास्ट 15 मिनटमा चाहिँ यसरी गेन भइरहेको देखिरहेको छ होइन। त्यस्तै अर्को कुरा मैले आज गर्न खोजेको चाहिँ यो धौलागिरी लघुवित्त होइन। धौलागिरी लघुवित्त चाहिँ एकदम सर्ट टर्मको लागि चाहिँ तपाईँ बेस्ट मानेर लगानी इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। किनकि हेर्नु यहाँनिर चाहिँ कस्तो भइरहेछ भनेपछि यहाँनिर हाई अल टाइम हाई थियो, त्यो हाईलाई छोएर चाहिँ फर्कियो होइन। फर्किँदाखेरि चाहिँ यहाँनिर कस्तो भइरहेछ भनेपछि high low high low high low गर्दै अगाडि गइरहेछ र यहाँनिर चाहिँ एकदमै बजार चाहिँ बसिरहेछ होइन। यहाँनिर।